प्रस्तुत छ 2082 असोज महिनाको 28 गते मंगलबार, तदनुसार 2025 अक्टोबर 14 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ हामीलाई जानकारी गराउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि दैनिक राशिफल हेर्नका लागि, सुन्नका लागि हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। अलको बटनमा गएर क्लिक गर्न पनि नबिर्सनुहोला। आजको दिन बिहान झुल्के घाममा मिथुन राशिमा रहेका चन्द्रमा 11:46 पछि कर्कट राशिमा प्रवेश गर्नेछन्। यस्तो परिवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्दछ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि बिहानी प्रहरको समय उत्तम रहनेछ। कुनै पनि काम सकाउनु छ भनेदेखि बिहानी प्रहरमा गर्नुहोला। यात्रा पनि सुखद रहनेछ बिहानी प्रहरको समयमा। तर दिन ढल्किँदै गर्दा भने मनमा दुविधाहरू उत्पन्न हुन सक्दछन्। सानोतिनो घरायसी समस्याहरूले सताउने समय रहेको छ। सानातिना कुराहरूमा पनि पारिवारिक जीवनमा, दाम्पत्य जीवनमा, प्रेम जीवनमा नजिकैका व्यक्तिहरूसँग मतभेद बढ्न सक्दछ, असमझदारी बढ्न सक्दछ। त्यसैले आजको दिन रिस रागलाई नियन्त्रण गर्नुपर्ने दिन हो। आजको दिन छटपटी बढ्न सक्दछ, कौतूहलता बढ्न सक्दछ, कहाँ जाउँ के गरौँ जस्ता भावनाहरू सिर्जित हुने खालको समय देखा परेको छ। कुनै पनि नयाँ काम सकाउनु छ, बन्द व्यापारमा लगानी गर्नु छ, यात्रा गर्नु छ भने बिहानी प्रहरको समय भने उत्तम रहनेछ। आज पठन पाठनमा ध्यान केन्द्रित त्यति हुने छैन। आज प्रतिद्वन्द्वीलाई हराउनका लागि थोरै गाह्रो पर्ने स्थिति छ। आज तपाईँ विशेष गरी आफन्तको मद्दत, आफूभन्दा ठुला बडा व्यक्तिहरूको मद्दतबाट काम गर्न सक्नुहुनेछ। मार्गदर्शन काम लाग्नेछ। स्वार्थ पुरा गर्ने व्यक्तिहरू पनि साझी पक्ष भेटिनेछन्। आज झुक्किनु हुँदैन। स्वार्थ पुरा गर्ने व्यक्तिहरूले तपाईँलाई सानोतिनो कामहरूमा फसाइदिन सक्दछन्। त्यसकारण पनि नजानेको, अनुभव नभएको काममा लगानी नगर्नुहोला। जोखिमपूर्ण कामबाट सावधानी रहनुपर्ने दिन हो भने आज शत्रुसँग प्रतिशोधको भावना त्याग्नु नै राम्रो हुनेछ। मेष राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ भने भाग्य बल 65% रहनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन कुनै पनि आर्थिक कारोबार गर्नु छ भनेदेखि बिहानी प्रहरको समयमा गर्नुहोला। बिहानी पख कमाएको सञ्चित रकमलाई सही ठाउँमा प्रयोग गर्न सक्नुहुनेछ। बोलीको माध्यमबाट कामहरू बढाउन सक्नुहुनेछ। दैनिक काम धन्दाहरू सजिलै सम्पन्न हुने खालको समय छ। आज लेखन तथा शैक्षिक क्षेत्रमा प्रगति गर्न सक्नुहुनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूले पनि आज व्यापारबाट मनज्ञ धन कमाउने समय हो। सानो लगानीबाट पनि तपाईँले व्यापार व्यवसायलाई बढाउन सक्नुहुनेछ। उन्नतिको समय देखा परेको छ। खरिदका लागि कुनै रकम खर्च भए तापनि आवश्यकताहरू, इच्छाहरू परिपूर्ति गर्न सक्नुहुनेछ। दिन ढल्किँदै गर्दा भने पार्टनरसँग, प्रेम जीवनमा हुनुहुन्छ, दाम्पत्य जीवनमा हुनुहुन्छ भने पार्टनरसँग सानातिना कुराहरूमा असहमति बढ्न सक्दछ। सम्बन्धलाई जोगाउनु छ भने आफू संयम भएको राम्रो हुनेछ। आजको दिन तपाईँले कुनै पनि कामको जिम्मा लिएको छ भने त्यसलाई सही समयमा पुरा गर्ने प्रयास गर्नुहोला। विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्नु छ भनेदेखि समयमा उपस्थित रहनुहोला। केही कमजोरीपनाहरू तपाईँमा छन् भने सुधारेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन सुखद र राम्रो रहनेछ। बन्धुबान्धवसँग, दाजुभाइहरूसँग बिग्रिएको सम्बन्ध छ भने पनि सुधारका लागि उत्तम समय रहनेछ। साथ र सहयोग रहनेछ। मनमा भने जिज्ञासा र कौतूहलता जाग्न सक्दछ। छटपटीको सम्भावना रहेको छ। श्वास प्रश्वास समस्याहरू पनि देखा पर्न सक्दछ। आजको दिन श्वासमा समस्याहरू आउने खालको समय रहेको छ। साधनामा लागेका कुनै पनि व्यक्तिहरूका लागि भने साधना सिद्धिको योग बनेको छ। साँझी पखको समयमा समय राम्रो रहनेछ साधकहरूका लागि। आजको दिन वृष राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 70% रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन उत्तम समय रहेको छ। रोकिएका कामहरूलाई सुचारू गर्ने अवसर मिल्नेछ। समयले साथ दिनेछ। पेशा वा व्यवसायमा देखिएको असजिलो बिस्तारै हटेर जानेछ। आत्मविश्वासमा वृद्धि हुने खालको दिन छ। सहयोगीहरूले साथ दिनेछन्। कुनै पनि बन्द व्यापारमा तपाईँको फसेको रकम छ भने उठाउने प्रयास गर्नुहोला। आर्थिक कारोबारो आज समस्याहरू समाधान गर्न सक्नुहुनेछ। स्वास्थ्यमा समस्याहरू थिए भने पनि स्वास्थ्यबाट पनि मुक्ति मिल्ने खालको समय हो। तर 11 बजेर पछाडिको समयमा भने केही अल्छीपनामा वृद्धि हुन सक्दछ। समयमा कामको जिम्मा लिनुभएको छ भने समयमा पुरा गर्ने प्रयास गर्नुहोला। यस्तै त हो, भ्याइहाल्छ भनेर ढिलासुस्ती गर्दा काम फुत्कन सक्ने समेत दिन रहेको छ। त्यसकारण आफ्नो कामलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्नुहोला। अनि मात्र प्रेम जीवन, दाम्पत्य जीवनमा समय छुट्याउँदा राम्रो रहनेछ। प्रेम जीवनमा भेटघाटका लागि थोरै खर्चमा वृद्धि हुने खालको समय पनि रहेको छ। लेखन तथा शैक्षिक सुधारका लागि आजको दिन उत्तम समय रहेको छ। त्यसकारण पनि प्रयास गर्नुहोला। उच्च शिक्षा हासिल गर्नेहरूका लागि पनि आज उत्तम समय रहेको छ। त्यसकारण पनि विभिन्न अवसरहरूको खोजी गर्न सक्नुहुनेछ, तयारी गर्न सक्नुहुनेछ। पछिका लागि समेत फाइदा हुने कामहरू सम्पादन गर्न सक्नुहुनेछ। कामको मेलोमेसो तय हुनेछ। आजको दिन उत्तम रहेको छ। त्यसैगरी आज नोकरी क्षेत्रमा, बन्द व्यापारमा पनि लाभदायक रहेको छ समय। यहाँहरूका इच्छा आकांक्षाहरू पुरा हुने समय छ। नोकरीमा केही फेरबदल भए तापनि, काममा फेरबदल भए तापनि उत्तम समय रहनेछ। तत्काल रूपमा चित्त नबुझे पनि पछिका लागि भने सहज हुने खालको समय रहेको छ। कृषि व्यवसाय, श्रममूलक कामबाट पनि उचित मूल्य प्राप्त गर्न सक्नुहुनेछ। तपाईँलाई आर्थिक कुराहरू समस्याहरू थियो भने आज आर्थिक कारोबारमा लाभ मिल्ने खालको समय रहेको छ। उत्तम समय मिथुन राशिका लागि देखिएको छ। शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 75% रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन नयाँ कामका केही अवसरहरू मिल्ने सङ्केत देखिएको छ। वैदेशिक रोजगारका अवसरमा सफलता मिल्नेछ, लगानी गर्न सक्नुहुनेछ। यात्रा पनि बिहानी प्रहरको समयमा केही अवरोधहरू, केही कठिनाइहरू, समस्याहरू देखा परे तापनि दिन ढल्किँदै गर्दा 11 बजेर 46 मिनट पछिको समयमा भने तपाईँका केही सुधार हुने अवसर रहेको छ। सकारात्मक सोचमा वृद्धि हुने दिन छ। स्वास्थ्यमा देखिएका समस्याहरूको समेत अन्त्य हुनेछ। आज खर्चका लागि केही अवरोधहरू थिए, काममा अस्तव्यस्तता थियो, दैनिक काम धन्दाबाट इन्कमका स्रोतहरूमा कमी थियो, न्यून प्रतिफलमा चित्त बुझाउनु परेको थियो भने पनि आज दिन बिस्तारै तपाईँका पक्षमा रहनेछ। समय तपाईँलाई साथ दिनेछ। भाग्यको उदय हुने सङ्केत देखा परेको छ। मनमा दुविधा थियो भने पनि दुविधा हटेर जानेछ। आत्मविश्वासमा वृद्धि हुनेछ। पेसा व्यवसायमा देखिएको असजिलो हटेर जानेछ। नयाँ कामहरू सुरुवात गर्ने अवसर जुर्नेछ भने रोकिएका कामहरूलाई समेत तपाईँले पुनः सुचारू गर्ने समय जुर्नेछ। आज प्रेम जीवन, आफन्तहरूसँग मनमटावको स्थिति थियो, कुराहरू मिलिरहेको थिएन, परिस्थितिले साथ दिइरहेको थिएन भने पनि बिस्तारै ती सहज हुँदै जानेछन्। आफन्तहरूसँग पुनर्मिलन रहनेछ। आत्मीयता बढ्नेछ भने प्रेम जीवनमा पनि देखिएका समस्याहरूलाई तपाईँले सुधारका लागि प्रयास गर्नुहोला। दिन सुखमय रहनेछ, भाग्यले साथ दिनेछ। तर आजको दिन बिहानी प्रहरको समयमा समय राम्रो छ त भनेर हेलचक्राइ नगर्नुहोला। चोटपटकको योग बन्न सक्दछ। बिहान 11 बजेर 46 मिनटसम्म भने अशुभ स्थानमा नै चन्द्रमा रहने भएकाले बिहानी प्रहरमा स्वास्थ्यमा खानपानमा विशेष ख्याल राख्नुहोला। दैनिक कामधन्दा जोखिमपूर्ण कामबाट पनि सचेत रहनुहोला, सावधानी रहनुहोला। अन्यथा दिन आज मेहनत गर्नेहरूका लागि राम्रो समय देखा परेको छ। कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 65% रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन बिहानी प्रहरको समयमा समय राम्रो छ। आवश्यकताहरू कामहरू पुरा गर्ने प्रयास गर्नुहोला। दैनिकी राम्रो रहनेछ। पठन पाठनमा ध्यान केन्द्रित हुनेछ भने यात्रा लाभदायक रहनेछ। त्यसैगरी कारोबार छ, कुनै पनि काममा लगानी गर्नु छ भनेदेखि 11:46 गरिसक्नुपर्ने दिन छ। बिहानको समय सुखद र राम्रो छ। पेसा व्यवसायमा यहाँहरूले व्यापार व्यवसायबाट लाभ लिन सक्नुहुनेछ। कुनै पनि खरिदका लागि आवश्यक छ भनेदेखि बिहानी प्रहरको समयमा गर्नुहोला। तर दिन ढल्किँदै गर्दा 11:46 पछि स्वार्थ पुरा गर्ने व्यक्तिहरू भेटिन सक्दछन्, तपाईँलाई झुक्क्याइदिन सक्दछन्। त्यसकारण नजानेको ठाउँमा, अनुभव नभएको कुरामा लगानी नगर्नुहोला। सम्बन्धमा पनि हेलचेक्र्याइँ रहन सक्दछ। नचिनजान भएका अपरिचित व्यक्तिहरूको विश्वास गरिहाल्नु पर्दैन। यात्रामा हुनुहुन्छ भने पनि आफ्नो सामान हराउन सक्दछ। आफ्नो सामानको सुरक्षा गर्नुहोला, चोरी हुन सक्दछ। यस्तो प्रकारको समय रहेको छ। खर्चमा वृद्धि हुन सक्दछ, त्यसकारण पनि आफूले आवश्यकतालाई मात्रै ख्याल राख्नुहोला। खर्चमा वृद्धि हुने खालको दिन हो। चन्द्रमा अशुभ स्थानमा प्रवेश गर्नेछन्, त्यसकारण पनि जोखिमपूर्ण कामबाट सावधानी रहनु पर्ला। साँझी पख जुवातास लटरीमा धननाश हुन सक्दछ, धैर्यता राख्नुहोला। विपरीत लिङ्गप्रति पनि आकर्षण बढ्न सक्दछ, त्यसकारण आफ्नो लक्ष्यमा टेकेर आफ्नो लक्ष्य के छ, योजनाहरू के छन्, त्योमा सीमित भएर तपाईँ अगाडि बढ्न सक्नुभयो भनेदेखि दिन सुखद राम्रो रहनेछ। अलि अनुशासनमा रहनु पर्दछ। क्रोधमा वृद्धि हुन सक्दछ। रिस रागलाई नियन्त्रण गरी अगाडि बढेको राम्रो हुनेछ। आज कुनै पनि काम गर्दा सजगता भने अपनाउनु पर्दछ। तपाईँले शत्रु नजिकै छन् भने बोल्दा विचार पुर्याउनु पर्ने दिन हो। प्रेम जीवन, दाम्पत्य जीवन, पारिवारिक सम्बन्धमा सानातिना कुराहरूमा मतभेद बढ्न सक्दछ। त्यसकारण कम बोल्ने बानीले मात्र तपाईँको समस्याहरूलाई न्यूनीकरण हुन सक्दछ। यस्तो प्रकारको समय रहेको छ। सिंह राशि हुनेहरूका लागि भने शुभ अङ्क 1 रहेको छ। भाग्यबल 60% रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन उत्तम रहनेछ। नयाँ काम सुरुवात गर्नका लागि उपयुक्त समय छ भने आवश्यकताहरू, इच्छाहरू पुरा हुने दिन हो। पेसा वा व्यवसायमा देखिएको असजिलो हटेर जानेछ। स्वास्थ्यमा सुधार हुने दिन छ। आज उत्तम समय भएकाले कुनै पनि काममा लगानी गर्न सक्नुहुनेछ। बन्द व्यापार राम्रो रहनेछ। खरिदका लागि पनि उपयुक्त समय छ। व्यापारमा वृद्धि गर्न पनि सक्नुहुनेछ। भोलमहरू विस्तार गर्न सक्नुहुनेछ। व्यवसाय उद्योगमा समेत तपाईँका लागि फाइदा हुने दिन हो। त्यसै गरी कृषि व्यवसाय, पशुपालनबाट पनि मनज्ञ आम्दानीहरू वृद्धि हुने खालको दिन छ। आज कृषिबाट उत्पादित सामग्रीहरूको खरिद बिक्रीका लागि पनि उत्तम समय छ भने लगानी गर्नका लागि पनि उत्तम समय रहेको छ। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। रोजगारका अवसरहरू पनि हात पर्ने समय छ। आज पारिवारिक मिलन हुने दिन छ। परिवारदेखि टाढा हुनुहुन्थ्यो भने पनि भेटघाटको समय रहेको छ। सन्तानका खुसीका कुराहरू सुन्न पाउनुहुनेछ। आफ्नो शैक्षिक क्षेत्रमा पनि सुधार गर्न सक्नुहुनेछ। प्रतिद्वन्द्वीलाई सजिलै हराउन सकिनेछ। नयाँ काम सुरुवातका लागि उपयुक्त समय छ। रोगबाट पनि मुक्ति मिल्ने दिन हो भने आज तपाईँले रोकिएका कामहरूलाई क्रमशः गर्न सक्नुहुनेछ। कुनै पनि बन्द व्यापार, त्यसै गरी ठेक्कापट्टा, सट्टापट्टा यस्ता प्रकारका समय कामहरूबाट पनि उचित किसिमको लाभ लिन सक्नुहुनेछ। आज पार्टनरले तपाईँका समस्याहरूलाई हल गरिदिनेछन्। आज प्रेम जीवनमा हुनुहुन्छ भने पनि व्यक्तिगत भेटघाटका अवसरहरू जुर्नेछन्। एक आपसमा तपाईँको मनका भावनाहरू, दुःख सुखहरू सेयर गर्न सक्नुहुनेछ। पार्टनरले मन जित्नेछन् तपाईँको। आज यस्तो प्रकारको समय छ। दाम्पत्य जीवनमा सुख प्राप्ति गर्न सक्नुहुनेछ। परिवारमा तपाईँको व्यक्तित्व विकास हुने खालको दिन समेत रहेकाले आज कुनै पनि काम सकाउनु छ भने प्रयास गर्नुहोला। अविवाहितहरूका लागि पनि विवाहका साइतहरू जुर्ने, आफ्ना विवाहका विषयमा कुराहरू अगाडि बढाउने खालको समय देखा परेको छ। शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 75% रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको समय उत्तम रहनेछ। बिहानी प्रहरको समयमा थोरै केही अवरोधहरू आउन सक्दछन्। काममा, दैनिक काम धन्दामा प्रतिफलका लागि धैर्यता गर्नुपर्ने दिन हो भने दिन ढल्किँदै गर्दा 11:46 पछि भने तपाईँले गरेको काममा उच्च मूल्याङ्कन हुनेछ। कामबाट सफलता मिल्ने दिन छ। आजको दिन विशेष प्रयास गर्नुहोला। तपाईँले कुनै पनि योजना बनाउनु भएको थियो भने कार्यान्वयन गर्ने समय भने तपाईँका लागि आएको छ। भाग्यमा देखिएका केही असजिला कामहरू थिए, रोकावटहरू थिए भने पनि, श्वास प्रश्वासका समस्याहरू थिए, स्वास्थ्यका समस्याहरू थिए भने पनि बिस्तारै हटेर जाने खालको समय छ। रोकिएका कामहरू पुनः सुचारू गर्ने अवसर मिल्नेछ। चोटपटकको सम्भावना थियो भने पनि बिहानी प्रहरको समयमा भने केही स्वास्थ्यमा अवरोधहरू देखा पर्न सक्दछ। स्वास्थ्यका लागि खर्चमा पनि वृद्धि हुने खालको समय छ। तर 11:46 पछि भने तपाईँका सम्पूर्ण समस्याहरू बिस्तारै हल हुँदै जाने खालको दिन छ। सकारात्मक ऊर्जामा पनि विकास हुनेछ। आज सेवामूलक कामबाट भने भाग्यमा परिवर्तन गर्न सक्नुहुनेछ। आफूले कमाएको थोरै रकम भए पनि गरिब दुखी निमुखाहरूलाई दान गर्नुभयो भने पनि तपाईँमा एक किसिमको पराक्रम, प्रसिद्धि र आत्मविश्वासमा वृद्धि हुने खालको दिन छ। आफ्ना भएका ग्रहहरूको दोषमा पनि समेत निवारण हुने समय हो। कुनै काममा दुविधा महसुस भएको छ, गरिराख्नु भएको छ, कामहरू अवरोध आइरहेको छ, सोचे जस्तो भइरहेको छैन, स्वास्थ्यमा पनि पूर्ण रूपमा समस्याहरू छैन, तर पनि कामहरू गर्दा अवरोधहरू आइरहेको छ, अल्छीपनामा वृद्धि भइरहेको छ, नकारात्मक ऊर्जामा वृद्धि भइरहेको छ भने एकपटक योग्य ज्योतिषसँग परामर्श लिएर अगाडि बढ्दाखेरि तपाईँका लागि आजको समय उच्च ज्ञान, उच्च शिक्षा प्राप्त गर्ने योग पनि मिलेको छ। अध्यात्मप्रति पनि रुचि बढ्नेछ। आफ्नो समस्याहरूलाई दूर गर्नका लागि आजको समय उत्तम रहेको छ। तुला राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ भने भाग्यबल 65% रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि बिहानी प्रहरको समयमा केही अवरोधहरू देखा पर्न सक्दछन्। काममा आत्मविश्वासमा कमीहरू आउन सक्दछ। मनमा निर्बलता देखिन सक्दछ। केही कामहरू गर्दाखेरि आफन्तीहरूसँग समेत असमझदारी देखा पर्न सक्दछ। काम बिग्रने डरले सताउन सक्दछ। तर दिन ढल्किँदै गर्दा केही सकारात्मक सोचमा वृद्धि हुन सक्दछ भने स्वास्थ्यमा भने तपाईँका लागि स्वास्थ्य स्थिति आजको दिन पनि कमजोर रहनेछ। खानपानमा विचार पुर्याउनुहोला। खर्चमा वृद्धि हुने खालको दिन पनि देखा परेको छ। पहिले गरेको कामबाट तपाईँले खर्चलाई टार्न सक्नुहुनेछ। दैनिक काम धन्दाहरूमा भने नयाँ काम लगानी गर्नका लागि उपयुक्त समय छैन। आज पनि रोकिएको राम्रो हुनेछ। मनमा निराशाभाव बढ्न सक्दछ। श्वास प्रश्वासमा समस्याहरू रहन सक्दछन्। यस्तो प्रकारको समय छ। अल्छीपनामा वृद्धि हुन सक्दछ भने चोटपटकको योग भएको समय पनि रहेकाले आज जोखिमपूर्ण कामबाट सावधानी अपनाउनुहोला। जुवातास लट्रीमा धननाश हुन सक्दछ। आफू धैर्य र संयमता अपनाउनु पर्ने समय देखिएको छ। नजानेको काममा लगानी नलगाउनुहोला भने आज तपाईँलाई स्वार्थ पुरा गर्ने व्यक्तिहरूले तपाईँलाई केही कुराहरू आश्वासन बाँड्न सक्दछन्। नजानिकन पूर्ण रूपमा आफूले पटक पटक सोचेर मात्र कामलाई अगाडि बढाउनुहोला नयाँ कामका लागि। तर गरिरहेका कामबाट भने आर्थिक लाभ लिन सक्नुहुनेछ। कुनै पनि वस्तु खरिदका लागि त्यति उपयुक्त समय छैन, अलिक महँगोमा पर्न सकिनेछ भने देश प्रदेशमा हुनेहरूका लागि पनि मनमा कौतूहलता, छटपटी जाग्ने खालको समय देखिएको छ। आत्मविश्वासमा कमीहरू देखा पर्न सक्दछ। आपसी मेलमिलापमा समेत असमझदारी देखिएको छ। आफ्ना नजिकैका व्यक्तिहरूसँग असमझदारी, मतभेद बढ्न सक्दछ सानातिना कुराहरूमा। त्यसकारण पनि संयमता भएर रिस, राग, क्रोधलाई नियन्त्रण गरेर अनुशासन ढङ्गले मेहनत गर्नेहरूका लागि, काममा ध्यानपूर्वक अगाडि बढ्नेहरूका लागि भने केही प्रतिफलको सङ्केत पनि रहेको छ। आजको दिन शुभ अङ्क 8 रहेको छ भने भाग्यबल 60% रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आर्थिक कारोबार सम्बन्धी कुनै पनि कामहरू छन् भने बिहानी प्रहरको समयमा टुङ्गाउनुहोला। आफन्तसँग भेटघाट छ, नयाँ समझदारी कुनै सहकार्य गर्नु छ, ठुलो परिणामको लगानीमा डिसिजन दिनु छ भने, लगानी गर्नु छ भने पनि बिहानी प्रहरको समय उत्तम रहनेछ। तर दिन ढल्किँदै गरेपछि भने समय उपयुक्त छैन, कारोबारमा अलि घाटा हुन सक्दछ। त्यसै गरी नजानेको काममा लगानी नगर्नुहोला, अलि पटक पटक सोचेर विचार गरेर मात्र अगाडि बढ्नुपर्ने दिन हो। मुद्दा मामिला झैँ झगडाको स्थितिबाट सावधानी रहनुपर्ने दिन छ। साँझी पख मन भारी हुने खालको समय छ। केही दुविधाहरू, तनावले, पारिवारिक समस्याले सताउने खालको योग भएको दिन हो। आज तपाईँले कुनै पनि काम गर्दाखेरि बिहानी प्रहरको समयमा सकाउनुहोला। पठन पाठनका लागि पनि केही अवरोधहरू रहेको छ। यहाँले गुरुको अथवा परिवारले भनेको सदस्यको कुरालाई नियमलाई पालना गरेर अगाडि बढ्नु पर्दछ। मनोमानी ढङ्गले तपाईँ साथी सङ्गीको लहलहीमा लागेर तपाईँले कुनै काम गर्दै हुनुहुन्छ भने पछि त्यसले समस्याहरू निम्ताउन सक्दछ। यस्तो प्रकारको समय छ, त्यसकारण सोचेर विचार गरेर अगाडि बढ्नुहोला। बन्द व्यापारका लागि पनि बिहानी प्रहरको समय उत्तम रहनेछ। लगानी गर्नु छ, कुनै घरेसी वस्तुहरू खरिदको समय छ भने 11:46 भित्र सकाइसक्नुपर्नेछ। त्यसपछि भने अलिक महँगोमा पर्न सकिनेछ। यस्तो प्रकारको समय छ। आफूले गरेको डिसिजनमा आफैलाई चित्त नबुझ्न सक्दछ। साझी पख स्वास्थ्यका लागि खर्च बढ्न सक्दछ। खानपानमा विचार पुर्याउनुहोला। आजको दिन स्वार्थ पुरा गर्ने व्यक्तिहरू भेटिन सक्दछन्। आफ्नै पौरखमा विश्वास गर्नुपर्ने दिन हो। सेवामूलक कामबाट भने केही राम्रा कामहरूमा अगाडि बढ्न सक्नुहुनेछ। आज आफूले गरेको कामको रकम अर्कैले भित्र्याउन सक्दछ। साझी पख विचार पुर्याउनु पर्ने दिन देखिएको छ। प्रेम जीवन आफन्तीहरूसँग पनि असमझदारी मतभेद बढ्ने खालको समय साझी पख धनुराशि हुनेहरूका लागि देखिएको छ। आजको दिन भाग्यबल आज शुभ अङ्क 7 रहेको छ भने भाग्यबल 65% रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा तपाईको आफ्नै पक्षमा रहनेछन्। सोचेका कामहरू पुरा गर्न सक्नुहुनेछ। पेसा व्यवसायमा उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। दिउँसोतर्फ मन आनन्दित र प्रफुल्लित रहनेछ। प्रेम जीवनमा भेटघाटको अवसर जुर्नेछ। आज आफन्तहरूबाट हौसला पाउनुहुनेछ। नयाँ काम सुरुवातका लागि उपयुक्त समय छ। यात्रामा सुखदै यात्रा रहनेछ भने बन्द व्यापारमा पनि यहाँका आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। खरिदका लागि उत्तम समय रहेछ। चिट्टा पुरस्कारमा जित हासिल हुने खालको दिन हो। आज विशेष प्रयास गर्नुहोला। आफन्तहरूले कुनै उपहारहरू प्रदान गर्नेछन्। पार्टनरहरूले विशेष गरी पति वा पत्नीको भावनालाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। बिहानी प्रहरको समयमा कृषि क्षेत्रबाट आम्दानी गर्न सक्नुहुनेछ। कृषि सामग्रीहरूको खरिद बिक्रीका लागि उपयुक्त समय छ भने कृषिमा लगानी समेत गर्न सक्नुहुनेछ बिहानी प्रहरको समयमा। त्यसै गरी आजको दिन तपाईँ पठन पाठन गर्नेहरूका लागि पनि सुखद राम्रो रहेको दिन हो। प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ। कुनै पनि प्रतियोगी प्रतिस्पर्धामा विजयी हुने दिन हो। आज आफूमा बौद्धिक क्षमता फराकिलो रहनेछ। वैदेशिक यात्राका अवसरहरू पनि जुरेको दिन हो। भौतिक स्रोत साधनहरू पनि जुटाउन सक्नुहुनेछ। कुनै उपहारहरू पनि मिल्ने खालको सङ्केत देखिएको छ भने आज तपाईँ बन्द व्यापारमा लगानीका लागि उपयुक्त समय छ। नोकरी क्षेत्रमा पनि मान सम्मान मिल्ने खालको समय छ। आफूले कमाएको सञ्चित रकमलाई परिवारका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। उत्तम समय रहेको छ यसमा पनि दिन। विशेष गरी आज देश प्रदेशमा बस्नेहरूका लागि पनि पार्टनरहरूसँग सामाजिक सञ्जालमा अथवा सञ्चार माध्यमबाट आफ्ना कुनै भावनाहरू तपाईँले प्रस्तुत गर्न सक्नुहुनेछ। पार्टनरले तपाईँलाई खुसी राख्ने खालको समय देखिएको छ। श्रमबाट पनि उचित मूल्य मिल्ने खालको दिन छ। पशुधनबाट पनि तपाईँले आर्थिक उन्नति गर्न सक्ने खालको समय देखा परेको छ। मकर राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ भने भाग्यबल 70% रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन नजानेको काममा गुरुको मद्दत लिन सक्नुहुनेछ। बौद्धिक क्षेत्र फराकिलो रहनेछ। पठन पाठनमा प्रगति गर्ने दिन हो। आज उच्च शिक्षा हासिल गर्नका लागि पनि उत्तम समय रहेको छ। विभिन्न योजनाहरू छन् भने अगाडि बढ्न सक्नुहुनेछ। कुनै पनि तयारीमा बस्न सक्नुहुनेछ। रक्त विकारका समस्याहरू थिए भने पनि बिस्तारै सहज हुने खालको दिन हो। पार्टनरलाई खुसी राख्न सक्नुहुनेछ। आजको दिन रुचाउन सक्नुहुनेछ। पार्टनरको मनोभाव बुझ्न सक्नुहुनेछ। विपरीत लिङ्गप्रति आकर्षण बढ्ने दिन हो। विपरीत लिङ्गको सहाराबाट, मद्दतबाट पनि तपाईँका समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। आजको दिन जोखिमपूर्ण कामबाट भने सावधानी रहनुहोला। जुवा तास लट्रीमा धननाश हुन सक्दछ। यस्तो प्रकारको समय रहेको छ। 11:46 सम्म कुनै पनि नयाँ कामका लागि त्यति उपयुक्त समय छैन। लगानी गर्नु छ अथवा आफूले कुनै कामको नतिजाको प्रतीक्षा गर्नु छ भनेदेखि परिणाम राम्रो नआउन सक्दछ। तर त्यसपछि भने दिन ढल्किँदै गर्दा साँझी पख भने आत्मविश्वासमा वृद्धि हुनेछ। तपाईँ शत्रु नजिकिएका थिए, शत्रुसँग मतभेद थियो, सानातिनो कुराहरूमा वाद विवाद थियो भने पनि दिन ढल्किँदै गर्दा प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ। आज बौद्धिक क्षेत्र फराकिलो रहनेछ। राज्य पक्षबाट समेत तपाईँको प्रशंसा हुने खालको समय छ। मुद्दा मामिला झैझगडाबाट जित हासिल हुनेछ। साँझी पख बिहानी प्रहर सानातिना कुराहरूले समस्याहरूले सताउने खालको समय छ। त्यसकारण जोखिमपूर्ण कामबाट सावधानी रहनुहोला। लगानीका लागि बन्द व्यापारमा अथवा ऋण लिँदै हुनुहुन्छ अथवा कसैलाई दिँदै हुनुहुन्छ भने बिहानी प्रहरको समय राम्रो छैन। दिन ढल्किँदै गर्दा भने कारोबारमा वृद्धि गर्न सक्नुहुनेछ। प्रेम पार्टनरसँग पारिवारिक समस्याहरू बिहानी प्रहर निम्तिन सक्दछन्, तर दिउँसोको समय उत्तम रहनेछ। आजको दिन तपाईँ कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ भने भाग्य बल 65% रहनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको समय नजानेको काममा अगाडि नबढ्नुहोला। अज्ञानताको कमीले दुःख पाइने दिन हो। व्यक्तिहरूले प्रलोभन देखाउन सक्दछन्। स्वार्थ पूरा गर्ने व्यक्तिहरू भेटिन सक्दछन्। आत्मविश्वासमा केही कमी कमजोरी रहन सक्दछ। निर्णय गर्ने क्षमतामा पनि केही कमी कमजोरीहरू देखा पर्न सक्दछ। त्यसकारण ठुलो निर्णय गर्नु छ भने आफूभन्दा ठुला बडा व्यक्तिहरूको मद्दत लिन सक्नुहुनेछ अथवा गुरुको मद्दतबाट अगाडि बढ्न सक्नुहुनेछ। लगानीका लागि तपाईँका लागि उत्तम समय छैन। यात्रामा पनि केही अवरोधहरू देखिएको छ। चोटपटकको सम्भावना रहेको दिन छ। खानपानमा विचार पुर्याउनुहोला। स्वास्थ्यका लागि खर्च बढ्न सक्दछ। आफन्तहरूसँग तपाईँको असमझदारी बढ्न सक्दछ। प्रेम जीवनमा पनि केही गोपनीयताहरू भङ्ग हुने खालको समय देखिएको छ। त्यसकारण पनि आज आफ्ना कमी कमजोरीहरूलाई सुधारेर होसपूर्वक आफ्ना आधारभूत आवश्यकताहरू परिपूर्ति गर्नतर्फ अगाडि बढ्नुहोला। असमझदारी बढ्न सक्दछ। छिमेकीहरूले तपाईँका कुनै कामहरूमा असहजता देखाउन सक्दछन्। विवादित विषयको नेतृत्व गर्नुपर्ने हुन सक्दछ। समाजमा रहँदाखेरि पनि तपाईँलाई केही सामाजिक काममा पनि उतार चढावको समय देखिएको छ। घरायसी समस्याहरूले सताउने खालको समय रहेको छ। आजको दिन आमा अथवा वृद्ध स्त्रीको आशीर्वाद लिएर काम धन्दामा खट्ने महानुभावहरूका लागि भने केही अशुभतामा न्यूनीकरण हुने खालको समय रहेको छ। प्रयास गर्नुहोला। आज जोस जाँगरमा केही कमी हुन सक्दछ। कर्मप्रति रुचि घट्ने खालको समय हो। त्यसकारण पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने स्थिति तपाईँ मीन राशि हुनेहरूका लागि देखिएको छ। श्रमबाट न्यून प्रतिफल मिल्ने खालको दिन छ। प्रतिफलका लागि, नतिजाका लागि पर्खिनुपर्ने समय छ। पुरानो सञ्चित रकमले खर्चहरू टार्नुपर्ने स्थिति देखिएको छ। आज तपाईँ नोकरी क्षेत्रमा पनि विभिन्न विवादित विषयको नेतृत्व ग्रहण गर्नुपर्ने समय हुन सक्दछ। त्यसकारण पनि नजानेको कुराहरूमा अगाडि नबढ्नुहोला। कसैले राय नमागिकन सल्लाह नदिनुहोला। रिसमा वृद्धि हुने खालको दिन छ। विपरीत लिङ्गप्रति आकर्षण बढ्ने भएकाले आज खर्चमा पनि वृद्धि देखिएको छ। मीन राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहेको छ भने भाग्यबल 60% रहेको छ। हस्तादरणीय दर्शक महानुभावहरू, राशिफलमा जे जसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहेको छ। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। ज्योतिषीय परामर्श लिनका लागि, चिना टिप्पणी बनाउनका लागि स्क्रिनको नम्बरमा फोन गर्न सक्नुहुनेछ, वाट्सएप म्यासेज गर्न सक्नुहुनेछ भन्दै म हरिशरण यहाँहरू माझबाट आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।